प्रस्तुत छ 2078 साल कार्तिक महिनाको 9 गते मंगलबारको दैनिक राशिफल। ओम धरणि गर्भ सम्भूतम विद्युत कान्ति समप्रभम कुमारम शक्तिहस्तम तम मंगलम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा श्री गणेश भगवानको कृपाका साथै आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताको पनि कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोमा लाइक, कमेन्ट र सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ, हौसला प्रदान गरिदिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 9 गते मंगलबारको दैनिक राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2021 अक्टोबर महिनाको 26 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा षष्ठी तिथि आज अहोरात्र रहनेछ। आर्द्रा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 4:35 त्यस पछाडि पुनर्वसु। शिवयोग आज मध्यरात्रिको 12:18, त्यस पछाडि सिद्धयोग। गरकरण आज बेलुकाको 5:54, त्यस पछाडि बणिजा। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य तुला राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा चरयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बारसुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:11, सूर्यास्त बेलुकाको 5:23 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:36 बेलुकाको 4 बजीसम्म काल पश्चिम दिशामा रहने देखिन्छ। यमघण्ट बिहानको 9 बजीदेखि बिहानको 10:24। रोग उद्वेग बेला बिहानको 6:13 बिहानको 9 बजीसम्म। कालबेला दिउँसोको 1:12 दिउँसोको 2:36। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै चिनी, सखर अथवा अमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:24 दिउँसोको 1:12। अभिजित मुहुर्त बिहानको 11:26 मध्याह्नको 12:11 रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज मिथुन राशिमा चन्द्रमा सूर्योदयकालीन अवस्थामा चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा बुध, चन्द्रमादेखि पाँचौँ भावमा तुला राशिमा सूर्य र मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा शुक्र र केतु, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा शनि र बृहस्पति, चन्द्रमादेखि बाह्रौँ भावमा वृश्चिक राशिमा राहु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आज मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूका नजिकका मित्रहरूले, साथीभाइ तथा आत्मीय जन आदिले सकेको मद्दत तपाईहरूलाई गर्न सक्ने दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। विशेष आज तपाईहरूले छोटो समयमा छिटो कार्य सम्पन्न गर्न सक्नुहुन्छ कि आफ्नो चाहना बमोजिम आफू अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने खालको दिन तपाईहरूका लागि हो। विभिन्न अवसरहरू तपाईहरूमा आउन सक्छ। परिस्थिति पूर्ण सहज बनाएर अगाडि बढ्नुपर्ने दिन हो। घरिघरि आफ्ना कार्यक्षेत्रहरूमा असहज महसुस हुनु स्वाभाविक नै हो, तर आफूले हार खाएर डर मानेर आफूले पछाडि हट्नु चाहिँ राम्रो हुँदैन। विशेष आजका दिनमा तपाईहरूका गल्ती, कमी, कमजोरी आदिबाट केही न केही अरूले फाइदा लिन खोज्ने प्रयास गरे तापनि असक्षम अरू हुन्छन्। तपाईहरूले अवश्य पनि आफूले सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुहोला। अप्ठ्यारोमा पर्दा अरूलाई केही साथ तपाईहरूले पनि दिन सक्ने दिन चाहिँ रहेको छ। बल जबरजस्ती बलको प्रयोग गर्नुभन्दा पनि तपाईहरूले बुद्धि खियाएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरूको मन अध्यात्मतर्फ अथवा दर्शनतर्फ आकर्षित बन्न सक्ने दिन पनि रहेको छ। छोटा मोटा यात्राहरूको सम्भावना हो। केही आफूले चाहिँ यात्राहरूका लागि निस्कन सक्ने दिन अथवा योजना बनाउन सक्ने दिन पनि रहेको छ भने कोही यात्राबाट आएका अतिथि आदिलाई चाहिँ आफूले स्वागत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। झै झगडा, मुद्दा, मामिला आदिबाट आफू टाढा रहनु राम्रो हुन्छ। तर पनि न्यायालयबाट आउने न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा नहोला भन्न चाहिँ सकिँदैन। राज्य पक्षसँग मिलेर कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने समय राम्रो नै मान्न सकिन्छ। कुनै पनि गैर कानुनी काममा हात नहाल्नु तपाईहरुका लागि राम्रो हुन्छ। आजका दिनमा समाजमा आफू स्थापित हुन सक्ने दिन पनि रहेको छ। तपाईका कुरा काटेर हिँड्नेहरूको संख्या कमी हुन सक्ने दिन पनि रहेको छ। धार्मिक अथवा सामाजिक काममा समय र धन लगानी गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। आकस्मिक केही वस्तुहरूको खरिद आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। पूर्ण आर्थिक अवस्था नराम्रो बन्छ भन्ने खालको दिन होइन। आजका दिनमा आफूले केही होस राखेर अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो हो। सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ अथवा पश्चिम दिशातिर फर्किएर काम गर्नु आजका दिनमा राम्रो हुन्छ। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले कसैलाई दिएको बोली वचन पूरा गर्नका लागि आफूलाई हम्मे हम्मे पर्न सक्ने दिन रहेको छ। आज मध्यम फलदायी तपाईहरूका लागि हो। धेरै ठुलो लाभका लागि आफू अगाडि बढ्दै गर्दा कसै न कसैको सहायता लिएर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन नाश भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। आज नोकरी आदिका क्षेत्रमा रहने व्यक्तिहरूले विशेष सतर्क रहनुपर्ने दिन चाहिँ रहेको छ। व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज तपाईहरूले बाणीमा संयमता अपनाउनुहोला। आज ग्राहक वर्ग आदिसँग बोल्दाखेरि आफूले संयमता अपनाउनुपर्छ। आफूले अलिकति नम्र भाव ज्यादा देखाउनु पर्ने दिन रहेको छ र मात्र तपाईहरूलाई फाइदा हुन्छ। आज बोलीको प्रतिकूल अर्थ लगाउनेहरूबाट तपाईहरूले बच्नुपर्ने दिन पनि रहेको छ। होस पुर्याएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजका दिनमा द्वितीय भावमा रहेको चन्द्रमाले गर्दा कुटुम्ब पक्षसँगको सम्बन्ध समेत चिसन सक्छ। चेलीबेटी आदिसँगको सम्बन्धमा निखार ल्याउनु पर्ने दिन हो। आजका दिनमा उनीहरूसँग तपाईहरूले सकारात्मक व्यवहार देखाउनु पर्छ। आज उमङ्ग, जोस र जाँगरलाई संयमी भएर प्रयोग गर्नु राम्रो हुन्छ। अरूले छिटो आफूलाई उकास्न सक्छन्, हौस्याउन सक्छन् भन्ने खालको दिन हो। र आजका दिनमा धातु, गर, गहना आदिको प्रयोग गर्दै हुनुहुन्छ, खरिद गर्दै हुनुहुन्छ भने महँगोमा पर्न सक्ने दिन रहेको छ। आफूसँग भएको बहुमूल्य चिजवस्तु आदिको आफूले सुरक्षा गर्नुपर्ने दिन रहेको छ। दैनिक कुनै पनि कारोबार आदि गर्दै हुनुहुन्छ, दैनिक क्रियाकलाप आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले होस त जरुर राख्नै पर्छ। घरमा अग्रज व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूबाट पनि केही आशीर्वाद लिनुपर्ने दिन तपाईहरूका लागि रहेको छ। पारिवारिक र घरायसी जीवनमा विभिन्न समस्याहरू देखा परेको महसुस तपाईहरूलाई हुन सक्छ। यी समस्याहरूलाई हल गर्नका लागि तपाईहरूले विभिन्न उपायहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। समाधानको बाटो खोज्न सक्नुहुनेछ। आजका दिनमा साझेदारी अथवा कुनै पनि पेसामा अगाडि बढ्दै गर्दाखेरि सहयोगीहरूको तपाईहरूले अवश्य पनि साथ लिने प्रयास गरेको राम्रो हुन्छ। साझेदारी काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तर अलिकति साझेदारलाई चाहिँ चित्त बुझाउन हम्मे हम्मे पर्न सक्ला। आज व्यस्त रहनुपर्ने अवस्था तपाईहरूका लागि आउन सक्छ। दूर दराजमा तपाईहरू रहनु भएको छ भने तपाईहरूलाई केही सुखद समाचार प्राप्त हुन सक्ने दिन पनि रहेको छ। तपाईहरूले आजका दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। दक्षिण दिशालाई दाहिने बनाएर काम गर्ने प्रयास गर्नुहोला, अवश्य पनि राम्रो हुन्छ। छात्र छात्राले मेहनत गर्नुपर्ने दिन रहेको छ। आजका दिनमा प्रेमी प्रेमिकाले पनि बाणीमा सतर्कता अपनाउनुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा तपाईहरूले आफन्तहरूसँग केही रमाइलो गर्न सक्ने दिन रहेको छ। नजिक हुनुहुन्छ भने भेटघाटको अवसरहरू तपाईहरूलाई प्राप्त हुन सक्छ। हाँस खेल र मनोरञ्जनका लागि मन आकर्षित हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। आजका दिनमा तपाईहरूलाई केही नयाँ कामको प्रस्ताव आउन सक्छ। उल्लासमय वातावरणको सृजना हुन सक्ने दिन भएका कारणले गर्दा तपाईहरूले कतै न कतै शान्त महसुस गर्न सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। तपाईहरूमा अलिकति ज्यादा दुखीपन बढिरहेको थियो, अलिकति तपाईहरूको शरीरमा पनि कमजोरीपनाहरू बढिरहेको थियो भने केही न केही तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्ने दिन चाहिँ रहेको छ। तर बढी चञ्चलता देखाउनु, उमङ्ग देखाउनु चाहिँ हानिकारक बन्न सक्ने दिन पनि हो। आजका दिनमा तपाईहरूले अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने तपाईहरूका लागि विशेष प्रभावशाली दिन मान्न सकिन्छ। आफ्नो पेसा अथवा व्यवसायका क्षेत्रमा प्रभाव बढ्नेछ। ग्राहक वर्ग आदिलाई सन्तुष्ट बनाउन सक्नुहुनेछ व्यवसायी वर्गले र केही न केही तपाईहरूमा आकर्षण शक्ति बढ्न सक्ने दिन रहेको छ। आजका दिनमा तपाईहरूले हलुका रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा चाहिँ आकर्षण शक्ति बढ्न सक्छ। आज कामको सुरुवात गर्दा पूर्व दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पूर्व दिशातिर फर्किएर काम ज्यादा गर्ने प्रयास गर्नुभयो भने पनि तपाईहरूमा चाहिँ नकारात्मकताहरू कमी हुन्छ र सकारात्मकताहरू ज्यादा हुन्छ, जस कारणले गर्दा तपाईहरूमा केही न केही जोस जाँगर पनि बढेर आउन सक्छ। आजका दिनमा केही कुराहरू प्राप्तिका लागि अथवा केही कुराहरू जान्नका लागि चाहिँ आफू उत्सुक हुन सक्ने दिन पनि रहेको छ। मन उत्सुक र आशावादी बन्न सक्ने दिन तपाईहरूका लागि हो। आज महत्वाकांक्षा र इच्छाहरू तपाईहरूमा ज्यादा जाग्न सक्ने दिन पनि रहेको छ। तर इच्छाहरू पूर्ण गर्नका लागि ज्यादा लगनशील हुनुपर्ने दिन हो। अहिलेको समय र परिस्थितिलाई बुझ्नुपर्ने दिन रहेको छ। स्वास्थ्य पूर्ण बिग्रन्छ भन्ने खालको दिन होइन। झिना मसिना र बेकामे कुनै पनि कार्यहरूमा अल्मलिनु तपाईहरूका लागि राम्रो हुँदैन। सही समयलाई सही सदुपयोग गरेर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजका दिनमा तपाईहरूले चाहिँ विशेष नरमाइलो र दिक्क लाग्दो यात्राहरू गर्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। कतै यात्रामा निस्कनु छ भने तपाईहरूलाई केही न केही राम्रो नै हुन सक्छ। आज साँझमा भने केही धैर्यता धारण गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। पारिवारिक समस्याबाट आफू मुक्त रहन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आत्तिने दिन होइन। आजका दिनमा तपाईहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो हो। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि तुला राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सामान्य खर्च बढे तापनि तपाईहरूले फाइदा उठाउन सक्ने दिन चाहिँ रहेको छ। केही अवसरहरू तपाईहरूलाई आउन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। घरिघरि खिन्नता बोधहरू तपाईहरूमा बढ्न सक्छ। आफूले नचाहेका क्षेत्रहरूमा चाहिँ साथीभाइ इष्टमित्र आदिको लैलैमा लागेर चाहिँ खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर पनि आज तपाईहरूले विशेष अहिलेको समयलाई आफ्नो पक्षमा तपाईहरूले ल्याउन सक्ने दिन पनि रहेको छ र ठूलो आशा गरेर अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। महत्वाकांक्षा त्यागेर अगाडि बढ्नु तपाईहरूका लागि श्रेयस्कर रहनेछ। तपाईले आफूले गरेका प्रयास र उद्यममा पूर्ण निराशा भोग्नुपर्छ भन्ने खालको दिन होइन। अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएको छ। त्यसैले आजका दिनमा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने विशेष तपाईहरूलाई लाभ मिल्न सक्ने दिन पनि रहेको छ। आफ्नो जन्म ठाउँभन्दा अलिकति कतै न कतै दूर दराजका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले हाँके ताकेका कामहरूबाट लाभ लिन सक्नुहुनेछ। तर आजका दिनमा कुनै पनि नयाँ काम हो भने त्यसमा अगाडि बढ्दा चाहिँ तपाईहरूलाई राम्रो हुँदैन। आज तपाईहरूले ठूलो रुपैयाँ पैसा नयाँ क्षेत्रमा लगाउनु पनि राम्रो हुँदैन।
परिवारका कुनै पनि सदस्यहरूको स्वास्थ्य सम्बन्धी समस्याको चिन्ता तपाईहरूलाई पर्न सक्ने दिन रहेको छ। आजका दिनमा अनावश्यक यात्राहरूबाट जोगिनु तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरूमा फेरि घुमघाम र मनोरञ्जनको क्रममा चाहिँ केही निराशा भोग्नुपर्ने अवस्थाहरू नआउला भन्न चाहिँ सकिँदैन। र आज जोखिम मोल्ने कुनै पनि कामहरूमा तपाईहरूले अगाडि बढ्नु पनि राम्रो हुँदैन। आजका दिनमा तपाईहरूको मन अलिकति सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्नका लागि चाहिँ लालाहित हुन सक्ने दिन पनि रहेको छ। यो सबै इच्छाहरू पुरा गर्न नपाउँदा केही न केही खिन्नता बोध पनि बन्न सक्छ। आजका दिनमा भोग विलाससँग सम्बन्धित अथवा श्रृङ्गारिक केही सामग्रीहरूको खरिद पनि गर्न सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने विशेष शत्रुपक्षहरूको चलखेललाई विचार पुर्याउनुहोला। आफूलाई हानि पुर्याउन सक्ने व्यक्तिहरू सक्रिय हुन सक्छन्। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धमा केही तिक्ततापनहरू देखा पर्न सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ, त्यो भयो भने केही राम्रो हुन सक्छ। र आजका दिनमा उत्तर दिशातिरबाट कामको सुरुवात गर्ने अथवा उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूका लागि राम्रो हुन्छ। आज तपाईहरूका चाहिँ छर छिमेकी आदिमा पनि केही असमझदारी नबढ्ला भन्न सकिँदैन, त्यहाँ पनि तपाईहरूले विचार पुर्याउनुपर्छ। कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय भए तापनि बेलुकाको समयमा तपाईहरूमा पनि केही निराशापनहरू बढ्न सक्छ। गृहिणी वर्गले पनि थोरै सतर्क रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि।
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले पहिलेका कुनै पनि कर्मयोगबाट विशेष लाभ लिन सक्ने दिन तपाईहरूका लागि रहेको छ। आज आफूले चिताउँदै नचिताएका कुनै पनि कार्यहरूमा आफूले अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर पूर्ण अलाभ चाहिँ हुँदैन, केही न केही लाभ हुन्छ भन्ने खालको दिन हो र महत्त्वपूर्ण कार्यहरू सिद्धि हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने राज्यस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ, जस कारणले गर्दा पनि तपाईहरूका लागि केही न केही शुभता आजका दिनमा प्राप्ति भइरहेको छ। तर अन्य ग्रहको प्रभाव भने अलिकति नकारात्मक देखिएको छ, त्यसैले घरिघरि मन चाहिँ विचलित हुन सक्छ। आफूले गर्दै भन्दै आइरहेका कार्यहरूप्रति अल्छीपना सामान्य बढ्न सके तापनि तपाईहरूले हार खानु हुँदैन, जोसिलो बनेर अगाडि बढ्नुपर्छ, जागरुक भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज छिटो अरूलाई प्रभावित बनाउन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। विपरीत लिङ्गीसँग विनम्र भावले व्यवहार गर्दा नै तपाईहरूका लागि राम्रो हुन्छ। कुनै पनि रोकिएका सरकारी कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईहरूका लागि केही राम्रो हुन्छ कि भन्ने खालको दिन पनि हो। केही केही अवसरहरू पनि आउन सक्छ। काम सुल्झाउनका लागि पनि तपाईहरूलाई नजिकका मित्रहरूले सहायता गर्न सक्ने दिन चाहिँ रहेको छ। भाइ बहिनी वा सन्ततिका कारण आफू खुसी रहन सक्ने दिन रहेको छ। विशेष आजका दिनमा वातावरण सुरम्य भएको महसुस तपाईहरूले गर्न सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज बन्धु बान्धव दाजु भाइ आदिले पनि आफूलाई केही सौहार्द व्यवहार गर्न सक्ने दिन रहेको छ। तपाईका काम धन्दामा सहयोग पुर्याउनेहरूको संख्या बढ्न सक्ने दिन अवश्य पनि हो भने आजका दिनमा दाजुभाइ आदिको सल्लाह अनुसार आफू अगाडि बढे राम्रो पनि हुन्छ र उनीहरूको सल्लाह र सद्भावना पनि तपाईहरूलाई प्राप्त हुन सक्छ। आज धार्मिक तथा आध्यात्मिक क्षेत्रमा रुचि बढ्न सक्छ। विभिन्न तपाईहरूले सकारात्मक गतिविधिमा चाहिँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा प्रशंसित आफू भइन्छ कि विभिन्न अवसरहरू पो आफूलाई मिल्छ कि भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। आज समाजसेवी व्यक्तिहरूका लागि समय राम्रो हो। ज्ञान विज्ञान र चिन्तन मनन आदिका क्षेत्रहरूबाट तपाईहरूलाई राम्रो हुन सक्छ भने आजका दिनमा तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु अथवा पश्चिम दिशातिर ज्यादा फर्किएर काम गर्नु तपाईहरूको राशि अनुसार तपाईहरूलाई राम्रो हुनेछ। आजका दिनमा प्रेमी प्रेमिकाले पनि केही सुखको अनुभूति गर्न सक्ने दिन हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनुराशि, इष्ट देवता।
माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि कामहरू दोहोऱ्याएर गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, तर पनि दोहोऱ्याएर अथवा तेर्याएरै गरेका कामहरूले पनि तपाईहरूलाई सकारात्मक फल दिन्छ, राम्रो फल दिन्छ भन्ने खालको दिन रहेको छ। आज आम्दानीमा पूर्ण कमी आउँछ भन्ने खालको दिन होइन। बन्द व्यापार आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने व्यापारी वर्गले आज ग्राहक आदिलाई केही न केही सन्तुष्ट बनाउन सक्ने दिन चाहिँ रहेको छ। आफूले अलिकति रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने दिन तपाईहरुका लागि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आफ्ना अग्रज व्यक्तिहरू जस्तै मातापिता अथवा अभिभावक वर्गसँगको सम्बन्ध केही निखारिन सक्छ, सम्बन्ध राम्रो हुन सक्छ भन्ने खालको दिन रहेको छ। महत्त्वपूर्ण सल्लाह र सुझाव पनि तपाईहरूलाई अग्रज व्यक्तिहरूबाट प्राप्त हुन सक्छ। आजका दिनमा कर्मचारी वर्ग हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। हाकिम वर्ग आदिलाई सुख र सन्तुष्ट तपाईहरूले बनाउन सक्ने दिन पनि रहेको छ। घरायसी काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज गृहिणी वर्ग आदिले पनि केही न केही सुखको अनुभूति गर्न सक्ने दिन रहेको छ। कर्म सिद्धिको समय हो, पछाडि हट्नु तपाईहरूका लागि राम्रो हुँदैन। दूरदराज आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय एकदमै राम्रो मान्न सकिन्छ। तपाईहरूले नजिकका मित्रहरूबाट पनि केही लाभ लिन सक्नुहुनेछ। कर्म प्राप्तिका लागि गरिएको प्रयास असफल हुन्छ भन्ने खालको दिन होइन। सफलताका लागि केही मेहनत भने गर्नुपर्छ। आज व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। चिन्तनमूलक कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। केही फुर्सदको समयमा आफूले नयाँ ज्ञानगुणका कुराहरू सिक्न सक्ने दिन पनि रहेको छ। प्रेम सम्बन्धलाई निखार्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। दाम्पत्य जीवनका विभिन्न समस्याहरूलाई नियाल्दै ती समस्याहरूलाई तपाईहरूले हटाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा आफन्त आदिले पनि तपाईहरूलाई केही न केही सल्लाह र सुझाव दिन सक्ने दिन हो। निलो रङको ज्यादा प्रयोग गरेर तपाईहरूले कुनै पनि कार्यमा अगाडि बढ्नु तपाईहरूका लागि फाइदा हुनु हो। आजका दिनमा दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने, दक्षिण दिशालाई दाहिने बनाएर काम गर्ने प्रयास गरे तपाईहरूका लागि राम्रो हुन्छ। छात्र छात्रा आदिका लागि पनि समय नराम्रो छैन। प्रतिस्पर्धाबाट हार खानुपर्छ भन्ने खालको दिन होइन। शत्रुपक्ष कमजोर रहनेछन् भने आजका दिनमा तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो चाहिँ होइन। आजका दिनमा तपाईहरूले घर गृहस्थमा रहेर कुनै पनि कामहरू गर्दै गर्दा घर परिवारका सदस्यहरूलाई पनि खुसी बनाउन सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवता कुलदेवता, कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिन मध्यम फलदायी तपाईहरूका लागि मान्न सकिन्छ। आजका दिनमा मेहनत गर्दा भाग्यले सामान्य अवसरहरू दिलाउन सक्ने दिन पनि हो, तर आफूलाई केही लाभ भए तापनि भित्री सन्तुष्टिहरू कमी मात्र मिल्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। धार्मिक अथवा सांस्कृतिक कुनै पनि गतिविधिमा संलग्न हुने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज अरूबाट आफू प्रशंसित भएको महसुस आफूले गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। कृष्ण पक्षको चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा रहेका कारणले गर्दा कर्मचारी वर्गले भने आज अलिकति निराशा भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ। सरकारी पद ओहदामा रहेर कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा सम्हालिनु पर्ने दिन पनि रहेको छ। पारिवारिक समस्याहरूलाई हल गर्नका लागि आफू जागरुक बनेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। घरायसी कुनै पनि समस्याहरूलाई हल गर्नका लागि सक्षम हुन सक्ने दिन हो, तर बेलुकाको समयमा यही सक्षमता असक्षमतामा चाहिँ परिणत हुन सक्ने सम्भावना पनि रहन सक्छ। आज दाम्पत्य जीवनलाई तपाईहरूले केही न केही सुधार गर्ने प्रयास चाहिँ गर्नु नै होला। आजका दिनमा पहिले गरेका क्रियाकलापको केही मूल्याङ्कन पनि हुन सक्छ। आज कर्मचारी वर्ग आदिले र श्रमिक वर्ग आदिले अलिकति ज्यादा अरूलाई खुसी बनाएर अगाडि बढ्नु पर्ने दिन पनि रहेको छ। रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि आज पूर्ण राम्रो वातावरण चाहिँ होइन, तर पनि तपाईहरूले अगाडि बढ्ने प्रयास गर्नुहोला। आज आर्थिक पक्षमा केही टेवा पुग्न सक्ने दिन पनि हो। खास गरी पुराना कामहरूलाई तपाईहरूले विशेष सुचारू गर्ने र नयाँ कामहरूलाई चाहिँ केही रोक्ने अथवा केही दिनका लागि रोकेर अगाडि बढ्ने काम गर्नुभयो भने राम्रो हुन्छ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज नयाँ व्यक्तिहरूलाई धेरै ठुलो रुपियाँ पैसा ऋण स्वरूप दिनु तपाईहरूका लागि राम्रो हुँदैन। नयाँ चिज वस्तुहरूको खरिद पनि त्यति राम्रो नहोला र टाढाको यात्रा पनि तपाईहरूका लागि त्यति राम्रो नहोला, तर मान्यजन आदिको आशीर्वाद प्राप्त भएमा भने तपाईहरूका लागि राम्रो हुनेछ। आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत भने गर्नै पर्ने हुन्छ। कलेजी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु भयो भने यी अशुभता क्षेत्रहरूलाई चाहिँ तपाईहरूले शुभतामा परिणत गर्न सक्ने दिन पनि रहन्छ। केही न केही आकर्षण शक्ति बढाउन सक्नुहुन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पूर्व दिशातिर ज्यादा फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूलाई केही राम्रो हुन्छ। आजका दिनमा तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने केही नयाँ ज्ञान लिने प्रयास गर्नुहोला र विशेष तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति बाणीमा सतर्कता अपनाएर अगाडि बढ्नुहोला र दाम्पत्य जीवनलाई अलिकति सुखमय बनाउन चाहनुहुन्छ भने अलिकति आफू सानो बन्नुपर्छ र बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन हो। वैदेशिक क्षेत्रमा राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आफूले कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दा ज्यादा व्यस्त रहनु पर्ने दिन रहेको छ, जस कारणले गर्दा अलिकति कतै न कतै शारीरिक रूपमा आफूमा कमी कमजोरीहरू देखा पर्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहे तापनि अन्य ग्रहहरूको प्रभावले गर्दा पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन होइन। आज राम्रा र प्रसन्नताका समाचारहरू दूरदराजमा हुनुहुन्छ भने मिल्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा सानातिना घरायसी समस्याहरू भने देखिन सक्छ, त्यसबाट भने तपाईहरूले विचार पुर्याउनुहोला, तर पनि ती समस्याहरूले खासै दैनिकीमा असर पार्छ नै भन्ने खालको दिन चाहिँ होइन। आफूले सोचेकै समयमा चाहिँ कामहरू पुरा गर्न हम्मे हम्मे पर्न सक्छ। कसैलाई तपाईहरूले बोली वचन दिनुभएको थियो भने सोचेकै समयमा चाहिँ आफ्नो बोली पुरा गर्न गाह्रो पर्न सक्छ, तर ढिलै भए पनि कार्य असम्पादन हुन्छ भन्ने खालको दिन होइन, सम्पादन हुन्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा आफ्नो जीवनशैलीलाई पनि केही परिवर्तन गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। जीवनसाथीसित वैचारिक मतभेद हुन सक्छ। आज आफूले लिने ढिप्पी गरेर कुनै पनि कुराहरू नबोलेको राम्रो हुन्छ अथवा कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दा अलिकति बलभन्दा बुद्धिको उपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा लामो समयदेखि गर्न नभ्याएका आवश्यक कामहरूलाई पुनः थालनी गर्न भने सक्नुहुनेछ, तर नयाँ काममा भने तपाईहरूले हात नलगाउनुहोला। नयाँ काममा धेरै ठुलो रुपियाँ पैसा खर्चिएर अगाडि बढ्ने काम नगर्नुहोला। कता कता तपाईहरूलाई भोलि गएर नरमाइलोपना उत्पन्न हुन सक्छ र आजकै दिनमा पनि मनमा कता कता चिन्ता शङ्काहरू सृजना हुन सक्छ। आजका दिनमा उत्साहमा केही कमी हुन्छ कि भन्ने खालको दिन हो, तर उत्साहमा कमी हुन भने तपाईहरूले दिनु हुँदैन, केही न केही प्रयत्न गर्नै पर्दछ। आज कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय भए तापनि तपाईहरूमा पनि बेलुकाको समयमा अलिकति शरीरमा कमजोरीपनाहरू देखा पर्न सक्छ। आजका दिनमा गरेको कामबाट पूर्ण सन्तोषजनक फाइदा हुन्छ भन्ने हिसाबले अगाडि बढ्नुभन्दा पनि आज धेरै ठुलो लाभको आशा गरेर अगाडि बढ्नुभन्दा पनि सामान्य आफूलाई राम्रो हुन्छ भन्ने हिसाबले अगाडि बढ्नु राम्रो हुन्छ। आज बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने ग्राहकहरूसँग अलिकति तपाईहरूले राम्रो व्यवहार गरेर अगाडि बढ्नु राम्रो हुन्छ। आजका दिनमा गुलाबी रङको ज्यादा प्रयोग गरे केही अशुभतामा कमी पनि भएर जान्छ भने कुनै पनि कार्यको थालनी गर्नु छ भने आज उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुहोला। दैनिक कामहरूको थालनी गर्दा र तपाईहरूले उत्तर दिशातिर ज्यादातर फर्किएर काम गर्ने प्रयास गरे राम्रो हुन्छ। र आजका दिनमा बाध्यात्मक परिस्थितिहरूले कतै कतै आफू अलमलमा पर्न सक्ने दिन पनि रहेको छ, तर आत्तिहाल्नुपर्छ भन्ने खालको दिन होइन। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 35% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनुराशि हुने महानुभावहरू हुनुहुन्छ, जनहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज मान सम्मान तपाईहरूमा सामान्य भए पनि प्राप्त हुन सक्छ। तपाईहरूको स्तर अनुसार, तपाईहरूले गरेको काम अनुसार तपाईहरूलाई यो फल मिल्न सक्छ। लामो समयदेखि देखिएका विभिन्न अल्झनहरूलाई सुल्झाउन सक्ने दिन तपाईहरूका लागि रहेको छ। विभिन्न उल्झनहरू कार्यक्षेत्रहरूमा आइरहेको थियो भने तिनीहरूलाई अवश्य पनि हटाएर अगाडि बढ्ने व्यक्तिहरूले लाभ राम्रो लिन सक्ने दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आजका दिनमा विपरीत लिङ्गीहरूप्रति अलिकति ज्यादा आफू मोहित हुन सक्ने दिन पनि रहेको छ। केही आकर्षण शक्ति विपरीत लिङ्गीहरूप्रति बढ्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आफ्नो पेसा र व्यवसायका असजिला पक्षहरूको निराकरण गर्न सक्नुहुन्छ। प्रयास नै गर्नुपर्छ। जसले मेहनत गर्नुहुन्छ उहाँहरूले फल प्राप्त राम्रै गर्न सक्नुहुन्छ। आजका दिनमा तर्क वितर्क वाद विवाद आदिमा मुसिनु राम्रो हुँदैन। कुनै पनि झैझगडाबाट टाढा रहनु राम्रो हुन्छ। त्यसैले बाणीमा कन्ट्रोल गरेर कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुन्छ। यदि कहीँ केही कथम आफूले जाई लाग्दाखेरि आफूलाई चाहिँ नराम्रो हुन सक्छ, तर आफूले जाई नलागे पनि कोही आइलाग्छ भने चाहिँ आफ्नो जित हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आजका दिनमा दिन चाहिँ भाग्यशाली भएर देखा परेको छ। आज दिउँसोबाट केही न केही प्रणय सुखका लागि पनि अनुकूल समय तपाईहरुका लागि बन्नेछ। प्रेम सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। दाम्पत्य जीवन पनि केही सुखमय रहनेछ। सन्तोषप्रद तपाईहरुका लागि रहनेछ। आज दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, यानि कि वैदेशिक क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ, आफ्नै काम अथवा अरूकै काम भने पनि तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। आज साझेदारी कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ, पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा काम गर्ने योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। आज सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुन सक्ने दिन रहेको छ। पराक्रम बढ्न सक्छ। शरीर केही न केही फुर्तिलो हुन सक्ने दिन रहेको छ। आजका दिनमा सुन्तले रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ र पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने, पश्चिम दिशालाई चाहिँ दाहिने बनाएर काम गर्ने प्रयास गर्ने, यसरी तपाईहरुले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो छ। आज घरका सासाना काम धन्दा आदिबाट पनि लाभ उठाउन सक्नुहुन्छ। सन्तान सुख लिन सक्ने दिन तपाईहरुका लागि रहनेछ र छात्र छात्रा आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज केही नयाँ ज्ञान तपाईहरुमा उदय हुन सक्छ। प्रेमी प्रेमिकाले पनि आज तपाईहरुका असजिला पाटाहरूलाई हटाएर जान चाहिँ केही नयाँ कुराहरू सोच्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। विशेष आज तपाईहरुले धर्म कर्मप्रति पनि केही आस्था राख्न सक्ने दिन हो। पूर्ण नराम्रो दिन होइन, जागरुक बन्नुहोला। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा कुनै पनि विवादित विषयहरूमा ज्यादा अल्मलिनु तपाईहरुका लागि राम्रो हुँदैन। यसरी अल्मलिन थाल्नुभयो भने आफ्ना महत्त्वपूर्ण कामहरू, चिताएका कामहरू रोकिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। त्यसैले ज्यादा जागरुक बन्नुहोला, आफू उत्साहित बनेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था हो, तर अन्य ग्रहको प्रभाव भने पूर्ण सकारात्मक होइन। त्यसैले घरिघरि मन विचलित हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। आज ज्ञानगुण आदिका क्षेत्रमा भने मन आकर्षित हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आज केही नयाँ कुराहरू गरौँ, केही नयाँ कुराहरू सिकौँ भन्ने सोचको विकास तपाईहरुमा हुन सक्छ। आज अरूलाई तपाईहरुले केही सहयोग गर्न सक्ने दिन पनि रहन्छ। सबैप्रति तपाईहरुले समान व्यवहार गर्न सक्नुहुन्छ। आफूमा केही न केही रिस रागहरू बढ्दैछ भने यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज कोहीसँग सम्बन्ध धमिल्याउने प्रयास तपाईहरुले नगर्नुहोला। काम गर्दा आर्थिक, सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आजका दिनमा बाध्यतापूर्ण कुनै पनि कामहरूमा आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अरूको कामहरूमा खट्नुपर्ने अवस्थाहरू आउन सक्ला। यसको मतलब आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने व्यापारी वर्गले अलिकति ग्राहक वर्ग आदिसँग सौहार्द व्यवहार गर्नुपर्छ। थोरै तपाईहरूले चाहिँ नम्र भावले व्यवहार गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। यसो भयो भने तपाईहरूलाई केही न केही राम्रो हुन्छ र आजका दिनमा तपाईहरूमा विभिन्न छटपटी र असन्तुष्टिहरू बेलुकाको समयमा बढ्न पनि सक्छ। यसमा पनि विचार पुर्याउनुहोला। आज शत्रु पक्ष चाहिँ केही कमजोर हुने भएका कारणले गर्दा तपाईहरूको कार्यक्षेत्रमा तपाईहरूलाई अगाडि बढ्न चाहिँ केही राम्रो र सहज हुन सक्ने दिन पनि रहेको छ। आज स्वास्थ्यमा केही हलुका असरहरूको अनुभव भए तापनि पूर्ण तपाईहरूको शरीर शिथिल नै बन्छ भन्ने खालको दिन चाहिँ होइन। आजका दिनमा खानपान र आहार विहारमा केही सतर्क भएर अगाडि बढ्नुहोला। मध्यम फलदायी समय तपाईहरूका लागि रहनेछ। सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ, परोपकारका काममा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। पारमार्थिक काममा केही सामान्य खर्च बढ्न सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज नीलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने अथवा दक्षिण दिशालाई दाहिने बनाएर काम गर्ने प्रयास गरे तपाईहरूका लागि राम्रो हुन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो हो, तर आफूले कसैलाई अर्ती उपदेश दिँदा, आफूले कसैलाई सल्लाह दिँदा अरू अटेरी बन्छन् कि भन्ने खालको दिन पनि रहेको छ। पूर्ण नराम्रो दिन चाहिँ होइन। प्रेमी प्रेमिकाले पनि थोरै बाणीमा संयमता अपनाउनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूलाई लाभको अवसर र चुनौतीको समस्या एकै पटक प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूको कार्यक्षेत्र अनुसार, तपाईहरूले गरेको मेहनत र कर्म अनुसार यो फल मिल्न सक्छ। आज तपाईहरूका लागि मध्यम फलदायी समय पनि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज पाँचौं भावमा रहिरहेको अवस्था छ। पञ्चम स्थाने कार्य नाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको हो, तर अन्य ग्रहबाट भने सकारात्मक फल प्राप्त भएका कारणले गर्दा तपाईहरूलाई केही न केही राम्रो हुन्छ कि भन्ने खालको दिन हो। महत्त्वपूर्ण कार्यहरूमा आफू खट्न सकिन्छ कि भन्ने खालको दिन रहेको छ। घरायसी कुनै पनि कामहरूमा आफूले समयहरू व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, जस कारणले गर्दा घर परिवारमा देखिएका विविध समस्याहरूलाई आफूले हल गर्न सक्ने दिन पनि रहेको छ। भविष्यमा फाइदा पुग्नका लागि, भविष्यमा फाइदा होस् भन्नका लागि आफूले केही राम्रो कार्य गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। ज्ञान गुण आदिका क्षेत्रमा तपाईहरू आकर्षित हुन सक्ने दिन पनि रहेको छ। दार्शनिक विषयवस्तुमा चाहिँ तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने दिन पनि रहेको छ। तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर कार्यहरू गरिराख्नु भएको छ भने तपाईहरूका लागि समय राम्रो हो। आजका दिनमा कर्मचारी वर्गले भने ज्यादा मेहनत गर्नुपर्ने अवस्था छ र आज ज्यादा तपाईहरूले ख्यालठट्टा गर्नु चाहिँ राम्रो हुँदैन। अलिकति भित्री निराशापनहरू तपाईहरूमा रहन सक्छ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन राम्रो नै मान्न सकिन्छ। विशेष आत्मबलमा कमी आउन दिनु हुँदैन। तपाईहरूले अलिकति आत्मबललाई वृद्धि गरेर चाहिँ सन्तुष्टिका साथमा अगाडि बढ्नुहोला, मन प्रसन्न बनाएर अगाडि बढ्नुहोला। यो भयो भने राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आफ्नो क्षमता प्रदर्शन गरेर स्याबासी पाउन सक्ने दिन हो भने तपाईहरूले कुनै पनि खोज क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ।
ज्ञानगुण र अध्यात्म र दर्शनका विषयमा तपाईहरूले पनि आकर्षण देखाउन सक्ने दिन चाहिँ रहेको छ। र दीर्घकालिक कुनै पनि योजनाहरूलाई मूर्त रूप बनाउनका लागि आज गरिएको चिन्तन महत्त्वपूर्ण बन्न सक्छ, उपायले पनि काम गर्न सक्छ। तर कुनै पनि नयाँ कार्यमा धेरै ठुलो रुपैयाँ पैसा लगाउने काम नगर्नुहोला नयाँ काममा। र आज भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट आफू सन्तुष्टि हुन सक्ने दिन पनि रहेको छ। आफ्नो मन सन्तुष्ट रहन सक्छ भन्ने खालको दिन हो। आजका दिनमा प्रेमी प्रेमिकाले बेलुकाको समयमा अलिकति बाणीमा ज्यादा संयमता अपनाउनुपर्छ। ध्वासे रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्ने, पूर्व दिशातिर फर्किएर ज्यादा काम गर्ने प्रयास गर्ने तपाईहरुका लागि राम्रो हुनेछ। र आजका दिनमा विशेष राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले बेलुकाको समयमा थोरै सतर्क रहनुपर्छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभयुक्त दिन हो। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आवेशमा आएर कुनै पनि नयाँ कार्यहरूको थालनी गर्नुभयो भने भोलिका दिनमा गएर तपाईहरूलाई नराम्रो हुन सक्ने सम्भावनाहरू अधिकाधिक रहन्छ। आजका दिनमा आवेशमा आएर छिटो कसैलाई तपाईहरूले नजानेका विषयमा निर्णय दिनु पनि तपाईहरूलाई राम्रो हुँदैन। आफूले भोलि गएर अपमानित बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। यो कुराहरूमा सजग बनेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थानै कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ, तर अन्य ग्रहको प्रभाव भने तपाईहरूका लागि सकारात्मक देखिएको छ। खानपानमा केही सुधार गरेर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूमा केही न केही पराक्रमपन पनि बढ्न सक्छ फेरि, तर आज पराक्रम तपाईहरूको खराब ठाउँमा चाहिँ आफूले प्रयोग गरिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। त्यसबाट भने बच्नुहोला। अनावश्यक क्षेत्रमा दौडधुप गर्नुभन्दा आवश्यक क्षेत्रमा दौडधुप गर्नु तपाईहरूका लागि बेस हुन्छ। आज घरायसी कुनै पनि समस्याहरूलाई हल गर्नका लागि दिन गतिलो चाहिँ होइन, तर पनि समस्याहरू छन् भने केही न केही प्रयास भने आफूले गर्नै पर्ने हुन्छ। आज ईर्ष्या गर्नेहरूले तपाईहरूलाई सताउन सक्ने सम्भावना पनि रहेको छ। काममा किसिम किसिमका चुनौतीहरू देखा पर्न सक्छ। चुनौतीहरूलाई चिर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा कोही नयाँ व्यक्तिहरूको छिटो विश्वास गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। कसैले केही नयाँ कुराहरूको चाहिँ प्रस्ताव ल्याउँछन् अथवा आफूले चाहिँ नयाँ कुराहरूमा चाहिँ हात लगाइन्छ, नयाँ ठाउँमा चाहिँ ठुलो रुपैयाँ पैसा आदि लगाइन्छ भने तपाईहरूलाई भविष्यमा गएर राम्रो नहुन सक्छ। आजका दिनमा खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। आज प्रतिफल प्राप्त नहुने क्षेत्रमा तपाईहरू अगाडि बढ्नुभन्दा पनि आज साझेदारी कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। विशेषतः तपाईहरूले चिताएका कुनै पनि कामहरूमा अप्ठ्यारा परिस्थितिहरू आउँदाखेरि तपाईहरूले अग्रज व्यक्तिहरूको सहायता लिनु राम्रो हुनेछ। यसो गर्नुभयो भने राम्रो हुन्छ। तर नजिकका मित्रहरूलाई आफूले ज्यादा बिन्ती भाउ गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ सहयोगका लागि चाहिँ। आजका दिनमा विपरीत लिङ्गी आदिबाट आफूमा चाहिँ केही न केही अलिकति नराम्रो हुन्छ कि भन्ने खालको दिन पनि हो। मान सम्मानमा आघात पनि पुग्न सक्छ। आज घरिघरि मन पापमतीमा आकर्षित बन्न बेर लाग्दैन, संयम हुनुहोला। आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने केही सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ, सकारात्मक व्यवहार अरूसँग गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आत्तिने काम चाहिँ होइन। आजका दिनमा डरलाई नै हटाएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो र रहनसहन र खानपानलाई पनि विशेष विचार त पुर्याउनै पर्छ। गृहिणी वर्ग हुनुहुन्छ भने पनि आज तपाईहरूले घर परिवारका सदस्यहरूलाई साथ दिँदा दिँदै पनि आफू अलिकति कतै न कतै दुखी महसुस आफूले गर्न पुगिन्छ कि भन्ने खालको दिन रहेको छ। पूर्ण नराम्रो दिन होइन, सतर्क भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। आज रातो रङको ज्यादा प्रयोग गर्नुहोला। शुभ रङ रातो रहेको छ। शुभ दिशा उत्तर दिशा, उत्तर दिशातिरबाट कामको सुरुवात गर्ने, यसो गर्नुहोला, राम्रो हुन्छ। सहयोगी राशि कर्कट राशि, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 25% रहनेछ। हवस् त श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस्, यही कामनाका साथ म बिदा हुन चाहन्छु। जय श्री।